महामञ्जुश्रीले चोभार डाँडा काटेर यो उपत्यका बनाएको। जब जब देशमा अन्याय भयो, जब जब देशमा अन्याय भयो, तब तब महामञ्जुश्रीले उठाएको हतियार त्यही खड्ग हो। आज नेपाल राष्ट्रिय पार्टीलाई त्यही खड्ग सुम्पिनु भएको छ। महामञ्जुश्रीले चुनाव चिन्हको रूपमा आज खड्ग चिन्ह लिएर नेपाल राष्ट्रिय पार्टी तपाईँहरूको सामु हामी आउँदैछौँ त्यही खड्ग चिन्ह लिएर। अब त्यो खड्ग चिन्हको प्रहार हुन्छ, त्यो खड्ग चिन्हको प्रहार हुन्छ, गलत नियत, कुनियतको विचार, गलत विचारमाथि प्रहार हुन्छ। तपाईँहरूको एक भोट खड्गमा जब जब छाप हान्नुहुन्छ, याद गर्नुहोस्, तपाईँहरूले गलत नियत, कुनियतको विचारमाथि प्रहार भयो भन्ने विचार गर्नुहोस्। त्यसैले गर्दाखेरि नेपाल राष्ट्रिय पार्टी यसपालि तपाईँहरूको सामुन्ने, तपाईँहरूको घर दैलोमा, तपाईँहरूको चोकमा, तपाईँको गल्ली गल्लीमा आएका छौँ खड्ग चिन्ह लिएर। मात्र खड्ग चिन्ह, त्यो खड्ग चिन्ह जुन खड्ग चिन्हले अब राज्यको नीति बनाउने ठाउँमा राजनीति गर्नेहरूको को विचार, धोखेबाज, छलकपट, बेइमानीको विरुद्धमा हामी प्रहार गर्छौँ, हामी प्रहार गर्छौँ त्यो खड्गले। नेपाल राष्ट्रिय पार्टी तपाईँहरूको सामुन्ने हामी आउँदैछौँ। यो राजनीतिक शरणको नाममा, राजनीतिक नियुक्तिको नाममा हरेक सरकारी कार्यालय होस्, बैंकिङ सेक्टर होस्, शिक्षा क्षेत्र होस्, स्वास्थ्य क्षेत्र होस्, सारा ठाउँमा आज टपक्क एउटा मान्छे टिपेर राजनीतिक शरणका नाममा, राजनीतिक नियुक्तिका नाममा राजनीतिक नियुक्ति गर्छ। त्यो कार्यालय प्रमुखले त्यो अफिसको, बैंकको, शिक्षाको, स्वास्थ्य क्षेत्रको या कृषि क्षेत्र या पर्यटन क्षेत्र, सारा क्षेत्रका राजनीतिक नियुक्ति गरेका ती व्यक्तिहरूले त्यो राजनैतिक पार्टीले जे भन्छ त्यही मात्र काम गर्ने गर्दछ। त्यसले त्यो स्वास्थ्य क्षेत्रमा कार्यालय प्रमुख भएर, शिक्षा क्षेत्रमा कार्यालय प्रमुख भएर या पर्यटन क्षेत्र जुनसुकै क्षेत्रका कार्यालय प्रमुखले देश र देशवासीको लागि काम गर्दैन। राजनैतिक शरण त्यसरी दिन पाइँदैन, राजनैतिक नियुक्ति त्यसरी दिन पाइँदैन। याद गर्नुहोस्, राजनैतिक पार्टीका नेताहरूले, राज्यको नीति बनाउनेहरूले, राजनीति गर्नेहरूले विज्ञहरूलाई, सम्बन्धित क्षेत्रमा विज्ञहरूलाई त्यहाँ नियुक्ति गर्ने हो। ती विज्ञहरूलाई नियुक्ति गरेपछि त्यो सरकारले, त्यो राज्यको नीति बनाउनेले त्यो ठाउँमा वातावरण बनाउने हो, सहजीकरण गर्ने हो, सिस्टम बसाल्ने हो, तर राजनैतिक हस्तक्षेप गर्ने होइन। त्यसैले नेपाल राष्ट्रिय पार्टी राजनैतिक हस्तक्षेप, राजनैतिक नियुक्ति, राजनैतिक शरण, गुण्डा राजको व्यापक विरोध गर्दछ। हामी तपाईँहरूको सामुन्ने यहाँ आएर यतिखेर बोलिरहँदा तपाईँहरूले सोचिरहनु होला, यिनीहरू पनि आज सत्तामा पुग्ने लोभ लाग्यो होला भन्नु होला। याद गर्नुहोस्, हामी यो ठाउँमा यसरी उभिएर हामी यसरी बोल्नु हाम्रो रहर होइन। आज यो बाध्यता बनेको छ, यो बाध्यता हो। हिजो कति ठुला दलहरूलाई मैले पनि सहयोग गरेकै हो। त्यसैले तिनीहरूले धोखाबाज, छलकपट, बेइमानी गरेको हुनाले आज यहाँ आएर उभिनु परेको छ। तपाईँहरूले यति बेला यो पनि सोचिरहनु भएको होला, तिनीहरूले आज तपाईँको एक एक भोटले हामी संसदमा पुग्यो भने, संसद भइयो भने हामी पनि त्यस्तै खालको धोखेबाज, बेइमानी, छलकपट गर्ने त होला नि सोचिरहनु भएको होला। याद गर्नुहोस्, हामी आफै नष्ट भएर जान तयार छौँ, हामी आफै नष्ट भएर जान तयार छौँ, तर भ्रष्ट हुन दिन्नौँ। हामीले काम गर्दाखेरि गलत हुन सक्छ, गलत हुन सक्छ, बेइमानी, छलकपट र धोका हामी दिँदैनौँ। याद गर्नुहोस्, यो चोकमा आएर तपाईँहरूलाई यो कुरा भनिरहेको छु, 3% को थ्रेसहोल्डले आज साना दलहरूलाई हटाउन खोजेको छ। 3% भनेको जम्मा खसेको मतको 3% पायो भने हामी साना दलहरूले नेपालको राष्ट्रिय पार्टी बन्न पाउँछ, नत्र हामी नेपालको राष्ट्रिय पार्टी बन्न पाउँदैन। त्यसैले हामी आदरणीय जनसमुदायहरूलाई म यो आग्रह गर्दछु कि यसपालि नेपाल राष्ट्रिय पार्टीलाई तपाईँहरूको एक एक भोटको सदुपयोगले हामीलाई नेपालको राष्ट्रिय पार्टी बन्न सहयोग गर्नुहोस्। नेपालको राष्ट्रिय पार्टी हामी यसपालि सरकार बनाउन सक्दैनौँ, हामी बनाउँदैनौँ। हामी नेपालको राष्ट्रिय पार्टी तपाईँको एक भोटले नेपालको राष्ट्रिय पार्टी बन्यो भने हामी भन्छौँ संसदमा, संसद भएर ती गलत नियत, ती कुनियतको विचारमाथि हामी प्रहार गर्छौँ। राज्यमा राज्यको नीति बनाउने ठाउँमा गलत नीति राखेर, गलत नीति, गलत विचार राखेर जब जब राज्यको नीति बनाउँछ तब त्यहाँनिर हामी प्रहार गर्छौँ। त्यसैले गर्दाखेरि याद गर्नुहोस्, नेपाल राष्ट्रिय पार्टी तपाईँहरूको सामुन्ने आज खड्ग चिन्ह लिएर उभिएका छौँ। नेपाल राष्ट्रिय पार्टीले जनताको राष्ट्रवादलाई हामी अँगालेका छौँ। पहिचान सहितको सङ्घीयता, सङ्घीयता सहितको संविधान हामीले माग गर्दै आएका छौँ। याद गर्नुहोस्, हामीले हिजोको दिनमा हामीले राजाको शासन पनि हामीले झेल्यौँ। राजाले केन्द्रमा राखेर राजाले जे भाषा बोल्थ्यो हामीले त्यही भाषा बोल्न हामीलाई बाध्य तुल्याएको थियो। राजाले जे संस्कृति मान्थ्यो हामीले त्यही संस्कृति मान्ने हामी बाध्य हुन्थ्यौँ। राजाले जे धर्म मान्थ्यो त्यही धर्म हामी मान्न बाध्य हुन्थ्यौँ। आज राजा पञ्चायती तानाशाही व्यवस्था हटाएर आज लोकतन्त्रको नाममा तीन ठुला दलका नेताहरू आफै राजा बन्न खोजेको छ। ती आफै केन्द्रमा राखेर उनीहरूले जे मन लाग्छ त्यो राज्यको नीति बनाउन तिनीहरूले खोजिरहेको छ। नेपाल राष्ट्रिय पार्टी जनताको राष्ट्रवादमा विश्वास गर्छ। जनताको राष्ट्रवाद नेपाल राष्ट्रिय पार्टीले अँगालेको छ। हामी जनतालाई केन्द्रमा राखेर, जनताको समस्यालाई केन्द्रमा राखेर, जनताले भाषा बोल्ने, जनताले बोल्ने भाषा, जनताको संस्कृति, जनताको धर्म, यी सम्पूर्ण कुरालाई केन्द्रमा राखेर जनताको राष्ट्रवाद हामीले अँगालेका छौँ। जनताको राष्ट्रवादप्रति हामी विश्वास गर्छौँ। त्यसैले याद गर्नुहोला सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म पुनः भन्छु, नेपाल राष्ट्रिय पार्टी पहिचान सहितको सङ्घीयता, सङ्घीयता सहितको संविधानको माग गर्दै आज तपाईँहरूको सामु एक भोट सदुपयोग गर्नको लागि एक भोट विवेकपूर्ण तरिकाले अब आउने मङ्सिर 21 गते तपाईँहरूले व्यापक छलफल पश्चात तपाईँहरूले भोट दिनुहोला। जित्ने पार्टीको नाममा होइन, अब जिताउनु पर्ने पार्टीको नाममा तपाईँहरूको एक भोट सदुपयोग गर्नुहोला। त्यो एक भोट, तपाईँको एक भोट आज नेपाल र नेपाली समृद्ध हुनको लागि यसले हतियार हुनेछ। त्यो एक भोट, तपाईँको एक भोट नेपाल र नेपाली समृद्ध हुनको लागि त्यो एक भोट हतियार हुन सक्छ। तिनीहरूको शासनमा आज पूर्वमा कोशी नदी बेचिसके, पश्चिममा गण्डकी नदी बेचिसके, सुदूरपश्चिम गइयो भने महाकाली नदी बेचिसके, सम्पूर्ण नेपाली जनताहरूको काँधमा लाखौँ लाख रुपियाँको ऋण बोकाइसके। हामीले योभन्दा दुःख के झेल्नु? धुलो र धुवाको सहर बनाइसके, तैपनि हामी सहरै बसेका छौँ। अब त हामीले आफ्नो दुःख के हो त्यो पनि बुझिसकेका छौँ। सुख कुन कुन चराको नाममा हामीलाई थाहा छैन। त्यसैले भन्छु, अब यो दुःखको दिनमा कहिलेसम्म बस्ने, कहिलेसम्म बस्ने? नेपाल राष्ट्रिय पार्टी अबको दिनमा हामीले राज्यको नीति बनाउने ठाउँमा, म पुनः भन्छु, राज्यको नीति बनाउने ठाउँमा जब जब गलत नियत राखेर राज्यको नीति बनाउँछ हामी प्रहार गर्छौँ। कृषि क्षेत्र होस्, पर्यटन क्षेत्र होस्, स्वास्थ्य क्षेत्र होस्, शिक्षा क्षेत्र होस् या जुनसुकै क्षेत्र होस्, हामी त्यो ठाउँमा राज्यको नीति बनाउने बेलामा हामी सडकदेखि संसदसम्म, संसददेखि सडकसम्म हामी यस विरुद्धमा तिनीहरूको राज्यको नीति बनाउने ठाउँमा जब जब गलत नियत बनाउँछ त्यहाँनिर हामी प्रहार गर्छौँ। तपाईँहरूको साथ त्यति बेला पनि चाहिन्छ, चाहिन्छ, त्यति बेला तपाईँहरूको साथ चाहिन्छ, चाहिन्छ। त्यसैले गर्दा यसपालि नेपाल राष्ट्रिय पार्टीले काठमाडौँको अझ भने प्रदेश नम्बर 3 को 7, 8, 9, 10 र काभ्रेको 1 नम्बर क्षेत्रबाट प्रत्यक्ष उम्मेदवारहरू उठ्नु भएको छ। 7 नम्बरको क क्षेत्रबाट हाम्रा सक्षम एवं शिक्षित डाक्टर विजय प्रकाश सैँजु उठ्नु भएको छ र बाँकी केन्द्र लेभलको समानुपातिक उम्मेदवार 11 जना र 3 नम्बर प्रदेशको समानुपातिक 20 जना हाम्रो उम्मेदवारहरू उठ्नु भएको छ।